र त्यो पनि अहिले टर्महरू हामीले बिस्तारै त्यसलाई पनि अब ह्याप्चुअल बनाउनुपर्छ। हाम्रो पहिला के थियो, थियोरी र प्र्याक्टिस भन्थ्यो, सैद्धान्तिक भन्थ्यो, प्रयोगात्मक भन्थ्यो। अहिले हामीले त्यो प्रयोगात्मक अथवा प्र्याक्टिकल पार्टलाई पनि हामीले इन्टरनल एसेसमेन्टभित्र राखेका छौँ। अब त्यो राख्नुको कारण के हो भने हामीले कम्पिटेन्स बेस्ड करिकुलम भन्यो, सक्षमतामा आधारित पाठ्यक्रम भन्यो। सक्षमता भन्ने बित्तिकै हाम्रो त्यो पेपर पेन्सिल टेस्टले मात्रै त्यो सक्षमताहरू मापन गर्न सकिँदैन। त्यसको लागि बिहेभियर पनि हामीले अब्जर्भेसन गर्नुपर्ने हुन्छ। बिहेभियर पनि एउटा एसेसमेन्टको पार्ट हो। र अहिले अब संस्थागत विद्यालयहरू बिस्तारै यसमा लाग्नु मलाई खुसी लागेको छ। पढाउने मात्रै होइन, एसेसमेन्ट भनेको पनि टिचिङको सबभन्दा एउटा महत्त्वपूर्ण पार्ट हो कि हामीले एसेसमेन्टलाई अहिले जुन लगानी र इन्भेस्टमेन्ट गर्नुपर्ने, खर्च गर्नुपर्ने त्यो गरिरहेको छैन। हामीले 1 घन्टाको, 2 घन्टाको, 3 घन्टाको परीक्षा लग्यो, त्यसमा जति ल्यायो त्यस किसिमले मात्रै हामीले एचिभमेन्ट त्यसलाई मानिरहेको छौँ, त्यो होइन। हुनाले एसेसमेन्ट पनि महत्त्वपूर्ण पार्ट हो। त्यस कारणले अहिले इन्टरनल र एक्सटर्नल भनेको छौँ। इन्टरनलमा खेल्ने ठाउँ धेरै छ। हामीले 4देखि 8सम्म 50% नै इन्टरनल टिचरलाई नै अटोनोमी दिइसकेका छौँ र सेकेन्डरीमा 25% इन्टरनल र 75% एक्सटर्नल त्यस्तो व्यवस्था गरिरहेको छ। र यसलाई यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। यहाँहरूले आज पक्कै पनि केही कुरा सिक्नुभयो होला। अब त्यसको प्रतिफल पक्कै पनि बालबालिकाले पाउनेछन् भन्ने मैले अपेक्षा गरेको छु। यति भन्दै तपाईँहरूलाई एकपटक बधाई तथा शुभकामना दिँदै मेरो सानो भनाइ चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद सर। काठमाडौँ, ललितपुर, भक्तपुरमा प्याब्सनले गरेको हो, त्यो 100भन्दा बढी विद्यालयमा लाग्छ। र हामीलाई कहिलेकाहीँ उ गरिदिनुहुन्छ कि सरहरूले अथवा कुनै कुनै स्कुलबाट आउँछ कि यो कस्तो मान्छेले गराएको, यो भ्याउँदै भ्याउँदैन भन्छ। 100वटा विद्यालयमा भ्याउने हो त्यो एउटा विद्यालयमा नभ्याउने कसरी हुन्छ होला? म अचम्म लाग्छ, म आफैलाई सोध्छु कि प्रति प्रश्न गर्छु, सबैमा लागेछ। अनि कतै मै फल्ट हो कि म अनि त्यो जहाँ जसले गराएको छ त्यहाँ गएर फेरि एकचोटि झकझकाउँछु यो के हो। जस्तो अब सामाजिकको हेर्दाखेरि यति धेरै छ कि सबैबाट एक एकवटा च्याप्टर छुँदै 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 लानुपर्ने हुन्छ, किनभने क्वेसन प्याटर्नमै हुनुपर्छ, जुन प्याटर्नमा our पास्टबाट जति भन्छ त्यति नै हुनुपर्छ, सबैमा त्यस्तै छ। र यो पालि हामीले चाहिँ 4 to 7 को पनि त्यसरी नै गरेको थाहा भन्दा यो पालि चाहिँ रिभिजन, त्यो चाहिँ कस्टमकै तपाईँले चाहिँ बच्चालाई चाहिँ रिभिजन गराइराख्नुपर्ने हुन्छ, त्यो छुँदै लानुपर्ने हुन्छ। को औचित्यबारे थोरै गरिदिनु हुन यस कार्यक्रमको सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसपछि हामीले चाहिँ यो सर्टिफिकेट चाहिँ प्रतिनिधिमूलक रूपमा हजुरहरूलाई बोलाउँछौँ र यो सर्टिफिकेट हस्तान्तरण गर्छौँ।
को हौँ भन्नुहोस् त एकचोटि। हामी क्लासभित्र जाँदा के हौँ? टिचर हौँ? टिचर हो नि होइन। हामीले के हो भने हामी पढाउन जाने होइन, सिकाउन जाने हो। हामीले विद्यार्थी पढ्ने हो, हामी गएर प्रत्येक विद्यार्थी पढ्ने, थाहा पाउने क्या त्यसको जम्मै कुरा, विद्यार्थी पढ्ने अनि हामी उनीहरूलाई सिकाउने एउटा त्यो काम गरौँ। अरू तालिममा पनि भाग लिनुहुन्छ। तपाईँहरू जतिजना आज तालिममा बसेर भाग लिनुभएको छ तपाईँहरूप्रति हार्दिक धन्यवाद दिँदै मैले यो स्मार्ट विषयमा अघि भनिसकेँ। यो मैले सकिसकेपछि सरले यो के भन्छ यो प्रमाणपत्र वितरण गर्नुहुन्छ। त्यसपछि यो कार्यक्रम अलमोस्ट सकिएको हुन्छ। सुन्दर सरले सकियो भनेर यहाँ माइकमा भन्न पनि सक्नुहुन्छ। त्यसैले तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिएर मेरा धेरै कुरा अघि राखिसकेका हुनाले मैले अहिले कुरा राखेर समय किल गर्न चाहदिनँ। तपाईँहरूलाई फेरि पनि सहभागी हुनुभएकोलाई धन्यवाद दिँदै आगामी कार्यक्रममा सहभागी हुन आज।
सर्टिफिकेट वितरण गरिदिनु हुन म प्रमुख अतिथिज्यू आदरणीय प्रकाश सिंह राठौर सरलाई हार्दिक अनुरोध गर्दछु। School Management and Research Team, Smart Lalitpur Nepal, Certificate of Participation. This certificate of participation is awarded to Darshana Chaudhary, Jwala Devi Vidya Mandir Secondary School for successfully completing one-day teachers training on science held on 29th Baisakh 2081 BS. Nim Prakash Singh Rathore, Chief Education Development and Coordination Unit, Lalitpur. Robin Sharma, President, Smart. म ज्वालादेवी विद्या मन्दिरबाट एक प्रतिनिधि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सर्टिफिकेटको पनि अलिकति मैले भन्नुपर्ने हुन्छ। यो सर्टिफिकेटमा हामीले डिजिटलाइज गरेको थियौँ, हजुरहरूलाई अनलाइन गरेको छौँ। हामी यसमा पनि अलिकति अभ्यस्त हुनुपर्छ।
William Public School, William Public School.
William खोइ आउनु।
त्यो फर्म भनेर मैले चेक गरेको थिएँ कि। Suryoday English School, Suryoday English School, Srikul School, Everest Secondary Boarding School, Everest Secondary Boarding School, West Wing Secondary School, Thankot Secondary English School, Phulchoki English School, Phulchoki English School, Omega Secondary School, Omega Secondary School, Valley Public School, High View English Secondary School, Little Star Secondary School, Little Star Secondary School, Saint Paul School.